तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
अहिले भने यहाँ उत्तराखण्ड कबीर धर्म मठबाट सार्वजनिक मठमा यहाँ आइपुगेका छन्। यहाँ रुदेन सादा लेप्चा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका विधायक उम्मेदवार। यो चाहिँ अन्डर कन्स्ट्रक्सन जो उत्तराखण्ड कबीर धर्म मठबाट उहाँ सार्वजनिक मठमा यसरी आइपुग्नु भएको छ। यो जुन बनिँदै गरेको यो अन्डर कन्स्ट्रक्सन यो भने निकै ठुलो कबीरपन्थी समाज भएकोले गर्दा यो दुईटा मठ एउटा निर्माणाधीन भइसकेको छ भने यो अन्डर कन्स्ट्रक्सन उत्तराखण्ड सार्वजनिक मठ। यहाँ यसका पदाधिकारी असीम राईज्यूले यसरी यहाँ भनिराख्नु भएको छ।
यहाँ हाम्रो पूजा हुन्छ। यहाँ चाहिँ एकदमै यो अब यहाँ चाहिँ हाम्रो
यो यसरी यहाँ परिभ्रमण गरिराख्नु भएको छ। यो उत्तराखण्ड सार्वजनिक मठ, यसभन्दा अगाडि उत्तराखण्ड कबीर धर्म मठ उहाँले भ्रमण गरे पश्चात यस ठाउँमा
यो
होइन, उता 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 जहाँबाट चाहिँ यो सुरु
ए यो उता छत्तिसगढ उहाँको चाहिँ उहाँ हुनुहुन्छ नि, उहाँ अहिले उहाँ हुनुहुन्छ, उहाँको छोरालाई अहिले सुन्नु भएको छ, एकदमै यङ हुनुहुन्छ।
यो छत्तिसगढ दामाखेडा
उहाँहरूको तपाईँहरूको यो धर्मगुरु गृहस्थी हुनुहुन्छ कि हुँदैन? गृहस्थी। गृहस्थी नै हो।
हजुर, उहाँको वंशजले नै चलाउँछ।
ए ओके।
यो त्यसै
यहाँ फ्यामिली
यो चाहिँ अब पहिला।
वंशजले चलाउँछ। अहिले हाम्रो उहाँ छ, उहाँले चाहिँ अहिले सानो छ उहाँ हो, उहाँ चाहिँ अहिले ठुलो भएको छ, कमसेकम अहिले
यसरी यहाँ विधायक भारतीय गोर्खा प्रजातान्त्रिक विधायक रुदेन सादा लेप्चाज्यूलाई असीम राईज्यूले यसरी यहाँ दिइराख्नु भएको छ, एकदम उहाँले बुझाइराख्नु भएको छ। विशेष दुईवटा मठ, उत्तराखण्ड कबीर धर्म मठ र उत्तराखण्ड सार्वजनिक मठ भ्रमणपछि आहाले 1-2 का पार्टीका कार्यकर्ताहरूले यसरी यो मठको परिसरमै स्वागत जनाइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु र यो रेकर्डेड प्रसारण हामी यस ठाउँमा आइपुगेका छौँ र एकदम यहाँ यही उहाँको सबै यहाँ तपाईँहरूलाई हामी देखाउँदैछौँ। भव्य स्वागत धेरै छन्, हेर्नुहोस् एकदमै।
समयलाई हेर नपाकिकन है अझै हाम्रा आदरणीय प्रार्थी रुदेन सादा लेप्चाज्यूले तपाईँहरूलाई दुई शब्द राखेर भोटको अपिल पनि गर्नुहुन्छ र एकछिन हाम्रो जति पनि अहिलेका हाम्रा बिजिपिएम पार्टीका नेतृत्ववृन्द, सदस्यगण, नारी शक्ति, युवा शक्ति जति पनि हुनुहुन्छ, तपाईँहरूले केही क्षण धैर्य धारण गरेर उहाँको कुराहरू सुनिदिनुहोस् र म आदरणीय दाजुलाई दुई शब्द राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णलाई नमस्कार अनि यस उपस्थितिको निम्ति तपाईँहरूलाई धन्यवाद। भर्खर दुईवटा मठ तथा तीर्थस्थल म भ्रमण गरेँ। यो विशेष ठाउँ जहाँ यी विश्वासले महत्त्व राख्छ, अलग अलग दुईवटा मठ, अनि उहाँहरूको सन्तहरूलाई पनि मैले भेटेँ अनि उहाँहरूले पनि मलाई त्यस जोसले स्वागत जनाउनु भएको छ अनि आशिष पनि दिनुभएर म आफैलाई आशिषित भएको महसुस पनि गरेको छु। अनि माथि बनिसकेको मठमा लगत्तै ओपनिङ गर्ने पनि तय गरेको छ। म उहाँ फेरि आउँछु है भनिराखेर पनि आएको छु। यो अन्डर कन्स्ट्रक्सन रहेको मठलाई पनि भविष्यमा आएर धेरै लामो बसेर कुराकानी गरौँला भनेर आश्वासन दिएर गएको छु। अनि यो बेला भने चाहिँ म दिनभन्दा बेसी चाहिँ माग्नु आएको र तपाईँहरू दिने विशेष औँली तपाईँको हातमा छ, मै चढाउने कुरा छैन, किनकि तपाईँहरू मसँग परिचित हुनुहुन्छ। मैले मेरो विवरण दिइरहनु पर्दैन। 5 वर्षभरि कहिलेकाहीँ नमिठो पनि लाग्यो होला रुदेन, कोही बेला मिठो पनि लाग्यो होला रुदेन। फेरि पनि धेरै गर्ने इच्छाहरू राख्दा राख्दै अधुरो छोडेको कुराहरू छ जो कालिम्पोङका बस्तीहरूको विकासको निम्ति अनिवार्य रूपमा गरि नै पर्छ भन्ने जुन जिम्मेदार थियो त्यो पुरा नगरेको कामहरू पुरा गर्न, त्यो मध्येमा कालिम्पोङबाट अलग्गै यति टाढोमा रहेको गोरुबथान ब्लकलाई दुईवटा ब्लक बनाउन अनि कालिम्पोङबाट ब्लकलाई अहिलेको प्रेजेन्ट ब्लकलाई चाहिँ अपग्रेड गरेर सब डिभिजन बनाउने हाम्रो उद्देश्यहरू छ। त्यो माथि बस्ती यस्ता बस्तीहरूलाई विकास गर्न अरू डिपार्टमेन्टहरू पनि ल्याएर धेरै विकासमूलक काम गर्ने इच्छाहरू हामीले साँचेका छौँ र त्यो लामो कुराहरू म यस ठाउँमा भनिरहँदिनँ तपाईँहरूलाई। हामी अत्यधिक रूपमा थाकेका छौँ अनि अहिले चाहिँ झन्डै झन्डै भोक लागेको छ, अहिले चाहिँ झन्डै झन्डै भोक पनि लागेको छ। त्यो कारणले तपाईँहरू सम्पूर्णलाई यसको उपस्थिति अनि तपाईँले दिने साथको निम्ति म अवगै तपाईँहरूप्रति धन्यवाद जाहेर गर्छु। अनि भविष्यमा तपाईँले जिताउनु भएपछि फेरि एकपल्ट यहाँ आउनेछु, तपाईँहरूसँग भेट्नेछु र निश्चय नै तपाईँहरूको ग्रिभेन्सेस गर्नुपर्ने जरुरतका कुराहरू तपाईँहरूका पञ्चायत समितिका चेयरपर्सन यहीँ हुनुहुन्छ अनि तपाईँहरूको सभासद हुनुहुन्छ, ग्राम पञ्चायत प्रधानहरू हुनुहुन्छ। निश्चय नै उहाँहरूको तर्फबाट आएका ग्रिभेन्सेसहरू अनि यहाँ रिटर्न रूपमा धेरैले दिएका पनि छन्। उक्त ग्रिभेन्सेसहरूलाई भविष्यमा बारिकीले हेरेर जसलाई प्रायोरिटी जुन कुराहरूलाई प्रायोरिटी बनाउनुपर्छ त्यसको आश्वासन दिँदै निश्चय नै रहेका कामहरू गर्ने वचन पनि दिन्छु। त्यसर्थ आउँदो यी सबै कामकुरो गरिलानको निम्ति चाहिँ आउँदो 23 तारिकको दिन टर्चलाइटको चिन्हमा तपाईँले एउटा औँली घुसारेर मलाई विजय गराइदिनु हुन अनुरोध गर्दै मेरो शब्दलाई अन्त्य गर्छु। ल।